यहाँको फोटो खिचेर अनलाइन न्युजहरूमा म आएको थिएँ नि त अस्ति, साम्देन दाई, म, हाम्रो सर, हामी तिनजना आएको थियौँ
हो र, हो र,
हामी आएको
नि।
हो।
यति क्षेत्रमा कति फल्छ सर?
एउटामा औसतमा तपाईँको 30 देखि 40 केजी।
एक केजीको कति पर्छ यो?
एक केजीको यो हाम्रो मूल्य चाहिँ 300। किसानले पाउने,
40 केजी, 1 केजी, 12,000 एउटाबाट फल्यो।
किसानले पाउने चाहिँ 300 हो, तर पूर्वतिर त धेरै पाउँछन्, 500 600 पाउँछन्
बजारमा बेच्ने
500 600।
पूर्व चाहिँ किसानले नै त्यति पाउँछ।
कहिले काहीँ त यसको भाउ बढ्यो।
बुझौँ अनि यो खेती गरिहालौँ।
यो चाहिँ अलि हाई भ्यालु हर्टिकल्चर क्रप भन्छ नि यसलाई, होइन?
हो हजुर, हाम्रोमा हुन्छ है, पातले गाउँतिर हुन्छ नि।
यसले पनि अलि छिटो छिटो चाहिँ किसानलाई अलिकति आफ्नो जीवनस्तर चाहिँ विकास
अनि यो त पाल्ने आउँदैन नि हुन्छ।
पातले गाउँतिर 3 वर्ष पछाडि उत्पादन सुरु हुन्छ असम्भव।
उकास्नलाई चाहिँ सजिलो गर्छ, सुरु हुन्छ। यसलाई नेपालीमा ठेकी फल भन्छ।
खेती फल
र यो चाहिँ तपाईँको अरू फलभन्दा धेरै तागतिलो हुन्छ कि। जस्तो बिरामीहरू छ भने बिरामीहरूले छिटो तङ्ग्रिन्छ।
यसबाट
हजुर, यो फल तपाईँले दिनको एउटा खानुभयो भने तपाईँको यो प्रेसर सेसर यताउति केही चाहिँ हुँदैन, डायबिटिज यताउति भन्ने कुरै हुँदैन, सब निमान हुन्छ।
प्रेसर डायबिटिजको लागि पनि यो उपयुक्त।
यता पूर्व इलामको त अब त्यो हो कि होइन त्यो अब थाहा छैन होइन, तर उता इन्डियामा उसको किडनी चाहिँ अब फेल भइसकेको त होइन, फेल हुने उसमा चान्समा थियो होइन, तर किवी खाएपछि उसको त्यो समस्या हरायो।
वाह,
त्यो औषधिको रूपमा पनि काम गर्छ क्या यसले। अब यो चाहिँ तपाईँको यसको लागि चाहिँ भाले पोती चाहिन्छ, एउटा भाले बराबर 8वटा पोती।
ए
अब इलाममा चाहिँ तपाईँको 150 केजीसम्म फल्यो अरे एउटा बोटमा।
150 केजी भनेपछि कति आयो त त्यसको एउटा बोटबाट?
इलाममा
100 भनेपछि
इलाममा त दुई तिन वर्षपछि त गाडी किन्छन् त्यहाँको किसानले।
30,000, 45,000 आयो एउटा बोटो 45।
बाबा,
त्यहाँको किसानले गाडी किनिसक्यो तपाईँको, आफै ओसार्छन्।
यो किवी खेती गरेर वाह।
अनि एउटाको 500 छ, 700 छन्। अनि।
त्यो ठुलो धानको चाहिँ हाँगा ल्याउँछ नि, त्यो ठुलोको हाँगा ल्याएर माथि जोडिसक्यो। त्यो जोडिसक्यो यिनीहरूले, त्यो जोडिसक्यो, त्यो जोडिसक्यो। त्यो पुरानो हो। यो चाहिँ अब ग्राफ्टेड हो। यो चाहिँ अर्को सालले बिक्री गर्नलाई यो सालले तयार हुन्छ। यो उसमा यसको अनि यो भाले र पोथी भनेर कसरी थाहा हुन्छ? होइन, यो हाम्रो फरक फरक ठाउँ छन्। एउटा प्लटमा चाहिँ बाले पोथी, बाले अर्कोमा पोथी राखिदिएको हुन्छ, सबै मिसाएको हुन्छ। यो भाले त अनिवार्य चाहियो होइन? चाहियो। त्यसो भएर त्यसले गर्दाखेरि बिक्री गर्दाखेरि हामी छुट्याएर दिन्छौँ कि कुन कतिवटा बाले कतिवटा पोथी भनेर। यिनीहरू हाम्रो कुनै बाले कुनै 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 यो पोथी मतलब सिङ्गल मात्र छ पोथी, कुनै ठाउँमा बाले छन्, बाले कम हुन्छ, पोथी धेरै हुन्छ। अब किवीको बिरुवाको डिमान्ड त धेरै छ है। हामीले चाहिँ अब किसानहरूको चाहिँ माग परिपूर्ति गर्नु सकेको त छैन। तर अब के गर्छौँ भने अब कति हाम्रो यहाँ स्मोट नलेज पार्कको नर्सरीबाट चाहिँ किसानलाई हामी दिन्छौँ र कति चाहिँ हामीसँग मिलेर काम गर्ने यो चाहिँ निजी नर्सरी, प्राइभेट नर्सरीबाट चाहिँ किसानहरूले चाहिँ लैजान्छन्। र अब यो किवीको खेती चाहिँ सबभन्दा बढी यसको प्रचार प्रसार र यसको चाहिँ खेती चाहिँ इलाममा भएको छ र बिस्तारै यो पाँचथर, ताप्लेजुङ र साथसाथै दोलखा, चरी, यो चाहिँ सोलुखुम्बु र पश्चिममा बागलुङ, पोखरा विभिन्न क्षेत्रबाट चाहिँ माग आइरहेका छन् र कतिले त लगेर बेची पनि सक्यो।
यो पहिला थाहा थिएन, अहिले कतिको चाप छ कृषकहरू चाहिँ कतिको किवीप्रति आकर्षण बढेको पाउनु भएको छ?
किवी प्रति किसानहरू चाहिँ धेरै चाहिँ आकर्षित छन् र आकर्षित हुनेमा यसमा दुई तिनवटा कारणहरू छन्। एउटा त यो के छ भने यसलाई चाहिँ हामी नगदे बालीको रूपमा लिन्छौँ र अब इलाम, खास गरी इलामतिर चाहिँ चियासँग चाहिँ खेती गरिन्छ, हामी अङ्ग्रेजीमा इन्टरक्रपिङ भन्छौँ। र अब कुनै कुनै ठाउँमा चाहिँ अब जहाँ चाहिँ चिया छैन त्यो ठाउँमा जडीबुटीसँग चाहिँ किबी लगाउन सकिन्छ र किबी चाहिँ अब लगाउने साथ अर्को 1-2 वर्षपछि यसले फल दिनु चाहिँ सुरु गर्छौँ।
यसको कतिमा यसले फल दिन्छ अनि यसको बजारको स्थिति के हो, कस्तो पाउनु भएको छ?
अब नेपालीको लागि चाहिँ यो किबी अब हामी नेपालीमा ठेकी फल भन्छौँ, अङ्ग्रेजीमा किबी। र यो किबी अब अथवा ठेकी फल नेपालीको लागि त नयाँ चाहिँ फ्रुट होइन, फलै भयो। तर अब अहिले चाहिँ बिस्तारै अहिले चाहिँ यसको चाहिँ डिमान्ड पनि बढी छन् र यसको मार्केटको त्यति समस्या छैन। जस्तो अब इलाम 5 ताप्लेजुङबाट सोझै इन्डिया सिलगढीमा लान्छन् र अब जुन हाम्रो दोलखा अथवा चाहिँ काभ्रे सिन्धुपाल्चोकतिर जुन उत्पादन हुन्छ त्यो चाहिँ काठमाडौँको बजारमै कन्ज्युम हुन्छ।
यो कतिमा यो जस्तो बिक्री यो एउटा बोटको कतिमा बेच्ने गर्नुभएको छ अनि कतिको बिक्री भइरहेछ अहिले?
एउटा बोटको चाहिँ हाम्रो यो चाहिँ हाम्रो नर्सरी उसिबन नलेज पार्कको नर्सरीबाट चाहिँ एउटा बोटको चाहिँ 350 रुपियाँ पर्छन् होइन। र अब निजी नर्सरीमा यसको चाहिँ प्राइस चाहिँ फरक फरक हुनसक्छ। र अब किसानको माग अब अहिले हाम्रो रेकर्ड अनुसारले किसानको माग चाहिँ लगभग 8-9 हजार छन् र हामीले किसानलाई दिनु सक्ने भनेको यो साल बढीमा चाहिँ 3500 बिरुवा चाहिँ यहाँबाट दिनु सकिन्छ। र त्यसको अर्थ के हो भने हामीले चाहिँ किसानको माग चाहिँ अझै पनि परिपूर्ति गर्नु सकेको छैन।
कति परिमाणमा कति के
तपाईँको सुरुमा चाहिँ सुरुको तपाईँको बिरुवा लगाएको वर्ष चाहिँ फुल फुल्नु सक्छ, फल चाहिँ अलिक कम हुनसक्छ। त्यसको 3-4 वर्षपछि चाहिँ यसले चाहिँ साँच्चीकै वास्तविक उत्पादन दिन सुरु गर्छन्। र हाम्रो यहाँको चाहिँ तथ्याङ्क अनुसारले सबभन्दा बढी किबी हामीले चाहिँ निकालेको अथवा हार्भेस्ट गरेको चाहिँ लगभग 90 केजी एउटा बोटबाट, यो चाहिँ भनौँ न एउटा बोटबाट र अन एभरेज चाहिँ तपाईँको चाहिँ 35 केजी, 30देखि 35 केजी चाहिँ अन एभरेज तपाईँको वार्षिक उत्पादन हुन्छ।
यसलाई यसलाई लाग्ने प्रमुख रोग र यसलाई यसको चाहिँ शत्रु भनेको के त?
अब यसलाई तपाईँको अहिलेसम्म हामीले चाहिँ किबीमा त्यस्तो रोगै चाहिँ अब लगभग हाम्रो चाहिँ 14-15 वर्षको चाहिँ अनुभवबाट चाहिँ के देख्यो भने त्यस्तो ठुलो रोग त हामीले यहाँ यो किबीमा चाहिँ देखेकै छैन। कहिले कहिले चाहिँ त्यो हामी चाहिँ वुड बोरर भन्छौँ, एउटा चाहिँ त्यो पल पारेर चाहिँ भित्र जाने एउटा किरा हुन्छ, त्यो चाहिँ कुनै कुनै बोटमा देखेको छ, तर त्यसले त्यति ठुलो नोक्सान गर्दैन। र अब तपाईँको अलिकति हामीले ध्यान पुऱ्याउनु पर्ने चाहिँ के हो भने किबी चाहिँ हार्भेस्ट चाहिँ समयमा गर्नु सकेन भने जङ्गली चराचुरुङ्गीहरूले चाहिँ दुःख दिन सक्छ। त्यसले गर्दा तपाईँहरूलाई खास गरी चाहिँ जब किबीको चाहिँ बोटबाट पात चाहिँ झर्नु थाल्छन् र पात झर्नु थालेपछि चाहिँ खास त्यो भनेको चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ हामीले किबी चाहिँ निकाल्नुपर्छ। र अलिकति हामीले चाहिँ पात सबै झरेर किबी मात्रै ख्याङ्ग्राङ्ग देख्यो भने अनि चराचुरुङ्गीले चाहिँ त्यहाँ आएर खाइदिन सक्छ।
यसको भाले पनि नभए
भाले चाहिन्छ। मेल फिमेल।
त्यो भाले पनि कति हाइटदेखि कतिसम्म यसको कस्तो छ?
यो किबीको खेती चाहिँ तपाईँको 1000देखि लिएर 3000 चाहिँ मिटरको उचाइसम्म चाहिँ खेती गर्न सकिन्छ, राम्रैसँग हुन्छन्।
राम्रैसँग उत्पादन गर्न सकिन्छ।
र अब सकेसम्म पानी जम्ने ठाउँमा नलगाउने, पानी जम्ने ठाउँमा चाहिँ यो बिरुवा चाहिँ मर्न सक्छ, छैन भने यो चाहिँ कुनै समस्या छैन। 1000देखि चाहिँ त्यहाँ 3000 मिटरको उचाइसम्म।
यसलाई सुरुको अवस्थामा चाहिँ लगाएपछि पानी दिनुपर्ने सिँचाइ बिरुवालाई कतिको आवश्यकता पर्छ?
तपाईँको यसलाई सुरुमा लगाउने यो बिरुवा लगाउने साथ अहिले तपाईँको मल होइन, मल जल त अलिक दिनैपर्छन् होइन। र त्यसपछि यसलाई पानी दिने भनेको चाहिँ सुक्खाको याममा जब यो फुल फुल्छन्, फुल फुल्ने बेलामा चाहिँ अलिकति पानी दिनु सक्यो भने अनि तपाईँको उत्पादन चाहिँ बढ्न सक्छ। जति फुल फुल्यो त्यसले सबै चाहिँ फल लाग्न सक्छ। र पानीको कमी भयो भने कहिले कहिले के हुनसक्छ भने फुल झर्न सक्छन्, फल कम लाग्न सक्छ।
फुल फुल्ने समय भनेको यसको खास,
यो चैत वैशाख भनौँ न, चैत वैशाखतिर नै
अनि यसलाई बिरुवा सार्ने समय
बिरुवा त पुस माघमा रोप्ने, पुस माघमा रोप्ने तपाईँको।
पुस माघमा।
अब त्यसपछि चैत वैशाखतिर जब सुक्खा याममा चाहिँ एकचोटि पानी दिनु सक्यो भने राम्रो।
अनि यसले
यसो अलिक फागुनमा बिउ राखेर हो यो।
यही फागुनमा
यो फागुनमा अब आउने पुस माघमा यसलाई अब ग्राफ्ट गर्छ कि जोड्छ, त्यो फलेकोदेखि लिएर यो काटेर फालेर जोड्छ।
यो तलतिर पनि जोडेको हो।
फेरि जोडेको।
यो यतिकै त नहुँदो रहेछ, ग्राफ्टिङ गर्नुपर्ने रहेछ।
अँ अँ
उत्पादन त छिटो हुने रहेछ है यो बिरुवा नि।
अँ अँ
अब हामीले पनि पुरानो धान चाहियो बिरुवा बनाउनु होइन, यो कहाँ लिएर जोडेको?
अँ।
यो पनि जोडेको ठाउँ हो निरन्तर।
यसले चाहिँ निरन्तर उत्पादन दिन्छन्। तर अब त्यही हो, तपाईँले यसलाई पनि हरेक वर्ष पानी मल जल दिनुपर्छन्, छाँटछाँट गर्नुपर्छ, किनभने यो त अब लहरा भयो नि, त्यसले गर्दाखेरि।
हामीले अहिले यो हाम्रो यो सिमोडको क्षेत्रभित्र यो फलफुल र अनि आयुर्वेदिक कुन कुन प्रजातिको चाहिँ कस्तो कस्तो बिरुवाहरू उत्पादन गर्ने र यहाँ लगाउने काम भइरहेको
हजुर, अब हाम्रो नर्सरीमा त खास गरी यहाँ तपाईँको यहाँ देख्नुभयो किबी भयो, यो पाउलोनिया भन्ने चाहिँ यो चाहिँ काठ प्रजातिका चाहिँ बेर्ना पनि उत्पादन हुन्छ। त्यसपछि विभिन्न किसिमका अर्नामेन्टल प्लान्ट जुन चाहिँ काठमाडौँको मान्छेहरू यहाँ आएर लान्छन्। त्यसपछि सुन्तला, मुन्तला, जुनार, यिनीहरू मुख्य गरेर हाम्रो यहाँबाट उत्पादन हुन्छन्। जडीबुटी त हाम्रो धेरै छन्, 54 प्रजातिको चाहिँ जडीबुटी चाहिँ हाम्रो यहाँ चाहिँ लगाएको छन्। उत्पादन पनि हुन्छ, बिक्री पनि हुन्छ, हामी यहाँ चाहिँ प्रदर्शन पनि हुन्छ।
छ? यो रोजमेरी भन्ने प्रजाति पनि छ,
रोजमेरी छ हाम्रोमा, रोजमेरी पनि हामी लगाएको छौँ।
यसको बारेमा के कस्तो छ तपाईँले थोरै?
अब यो रोजमेरी त अब खास गरी यो चाहिँ स्पाइसको रूपमा युज गर्ने हो होइन। यो मासुसँग मिसाएर चाहिँ मान्छेहरू चाहिँ गर्छन्, त्यसलाई चाहिँ अलिकति मासुलाई स्वादिलो बनाउनलाई। तर अब हाम्रो यहाँ चाहिँ रोजमेरी बिक्री अलिकति बढी प्रदर्शनको लागि, त्यसपछि के के मान्छेले किनेर लान्छन्।
यसको
तपाईँको यो साइन्टिफिक फ्याक्ट होइन, फ्याक्ट अफ किवी फ्रुट, यो अनुसन्धान गर्दाखेरि चाहिँ के देख्यो भने आधा तपाईँको एउटा पनि होइन, तपाईँ एउटा किबीको आधा किबी बराबर अथवा एउटा किबी नै हुने, एउटा किबी बराबर 4वटा कागती, 17वटा स्याउ, 8वटा चाहिँ तपाईँको चाहिँ केरा र 2टा ओरेन्ज बराबर चाहिँ भ्यालु छ
बनाना यसको चाहिँ आधीको मात्रै।
आदिको। यसले दिने चाहिँ जुन छ नि, यसमा हुने तत्त्व, जुन यसमा पाउने तत्त्व चाहिँ एउटा किबीमा पाउने तत्त्व चाहिँ यो बराबर यति चाहिँ खायो भने बल्ल यति चाहिँ हामीले चाहिँ यो बराबर चाहिँ एउटा किबी भनेपछि यो किबी चाहिँ के हो भनेदेखि एउटा कुरा त त्यसै पनि नगदे बाली, अर्को कुरा चाहिँ यो तपाईँको के हो भने यो औषधिको रूपमा प्रयोग गर्न सकिन्छन्, किनभने ब्लड प्रेसर हाई भएको मान्छेले यो ब्लड प्युरिफाई गर्नुमा सहयोग गर्छन्।
हजुर सकियो।
र अर्को कुरा चाहिँ हाम्रो बडीमा कोही मान्छे बिरामी भयो, एकदम कमजोर भयो भने उसले लगातार चाहिँ 15 दिन अथवा 1 महिना चाहिँ किबी, एउटा किबी खायो भने उसले चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ बढाउँछन्। हामी चाहिँ के भने इम्युन सिस्टम चाहिँ यसले बढाउँछ। त्यसले गर्दाखेरि चाहिँ किबी एउटा महँगो हुने कारण र किबी बिस्तारै यसको चाहिँ पपुलर अथवा चाहिँ माग, किसानको माग हुने चाहिँ कारण चाहिँ पनि हो।
हजुर
अब यो चाहिँ अब अहिले चाहिँ मान्छेहरूले बिस्तारै बिस्तारै थाहा पाउन थाल्यो कि किबी भनेको चाहिँ यो औषधि पनि हो, यसले हामीलाई हाम्रो शरीरको लागि राम्रो पनि हो, रोगसँग लड्ने क्षमता पनि बढाउने भयो र अरू फलफुल धेरै खानुभन्दा यो एउटा खाँदाखेरि फाइदा दिने पाइयो तपाईँको।
सबैको पाइयो।
त्यो यो चाहिँ सोर्स युएसडिएको न्युट्रिएन्ट डाटाबेसबाट आएको।
हजुर हजुर।
कुनै एउटा कोठामा चाहिँ स्टोर गर्ने भुइँमै।
होइन।
अब तपाईँले चाहिँ धेरै समय चाहिँ राख्नु चाहिँ चाहनुहुन्छ भने अलिक चिसो ठाउँमा राख्ने। चिसो ठाउँमा राखेपछि चाहिँ के गर्ने भनेदेखि चाहिँ जति त्यो चाहिँ पाक्दै जान्छन्, छानेर चाहिँ बिक्री गर्ने। र अब यसको खास गरी चाहिँ बढी दाम पाउने भनेको चाहिँ गर्मीयाममा, तपाईँको चैत वैशाखमा चाहिँ अलिक गर्मी हुन्छन्, अनि त्यति बेला चाहिँ यो किवी बिक्री गर्नु सक्यो भने दाम पैसा पनि बढी पाउँछ।
पुसमा, मङ्सिर पुसमा टिप्यो, फागुन चैतमा, चैत वैशाखमा लगेर बिक्री गर्ने।
टिप्यो अनि चैत वैशाख भयो तपाईँ बिक्री गरे पनि हुन्छ अथवा कोल्ड स्टोरेजमा राख्नु हुन्छ। तपाईँको प्याकेट 1-1 किलोको चाहिँ प्याकेट बनाउने अनि तपाईँको ट्रेमा राखेर कोल्ड स्टोरेजमा चाहिँ राखिदिने। तपाईँको कोल्ड स्टोरेजमा त्यति महँगो पर्दैन, जहाँ बालाजुमा राख्छन् जहाँ पनि राखिदिन्छ, किनभने न्यानो ठाउँमा राखिदिने। र अब होइन मलाई छिटो पकाउनु मन लाग्यो भनेदेखि यसलाई चाहिँ अलिकति छिटो मलाई चाहिँ बजारमा बिक्री गर्नु छ, यसलाई चाहिँ छिटो पकाउनु छ भने त्यो किबीको बिचमा चाहिँ 4-5वटा स्याउ राखिदिने, अनि स्याउ राखेपछि स्याउले चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ छिटो पकाउँछ।
यो चाहिँ भाले।